एमाले सडकमा हल्ला गरेकै भरमा स्थानीय निर्वाचनको मिति घोषणा हुँदैन, प्रधानमन्त्री शेरबहादुर देउबा। के भीम रावललाई थाहा नभएकै हो त एमसीसी अमेरिकी कानुन लागू हुने सहमति? एमसीसीको बारेमा नेपालमा कतै मारामार त कतै काटाकाट। एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउबालाई निर्वाचनको मिति तोक्नै सकस। ईश्वर पोखरेलको टिप्पणी, अहिलेको पाँच दलीय गठबन्धन विचार नमिल्नेको समूह, एमसीसी तुरुन्तै पास गरोस्। एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउबालाई निर्वाचनको मिति तोक्नै सकस। लद्दाखमा चीनले पुल बनाइरहेको भन्दै भारतमा रुवावासी। जे भए तापनि एमसीसी संसदमा लैजाने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा। रेल, पानी जहाज लगायतका एमालेका ठूला योजनालाई मजाक मात्र बनाइएको एमाले नेता शङ्कर पोखरेलको आरोप। एमसीसी टेबलको वातावरण बनाउन काङ्ग्रेसका सबै नेताहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। एमाले छोडेर एकीकृत समाजवादीमा प्रवेश गर्नेको लहर चलिरहेको नेता माधव कुमार नेपालको ठोकुवा। देश बर्बाद पार्ने एमसीसीमा राजनीतिक दलहरूका स्वार्थको प्रयोग गोलचक्कर। एमसीसीमा सभामुखको सक्रियता, क्षेत्र अधिकार बाहिरको छटपटी। एमसीसी कुनै पनि हालतमा पास नदिने सभामुख अग्निप्रसाद सापकोटाको रणनीति। एमाले नेता ईश्वर पोखरेलको टिप्पणी, अहिलेको पाँच दलीय गठबन्धन विचार नमिल्नेको समूह, यो झुन्ड मात्रै हो, परमादेशी सरकारले देशमा केही गर्न सक्दैन। एमाले र केपी शर्मा ओलीले विकासको लहर ल्याउने गरे ठोकुवा। एमसीसी रोक्ने नेता भीम रावल सहित सभामुख अग्निप्रसाद सापकोटालाई नराम्रोसँग फसाउँदै यी नेताहरूले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनत र नो एमसीसी भन्नको लागि यो भिडियोलाई अवश्य पनि लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, तपाईहरूलाई सबैभन्दा पहिला एउटा सानो होइन ठुलै जानकारी दिन चाहे। हो दर्शकबिन, नेपालमा यति बेला एमसीसी पास गर्नको लागि राष्ट्रघाती नेताहरू निकै जोडबल गरिरहेका छन्, केवल आफ्नो स्वार्थको लागि। हो दर्शकबिन, त्यसैमा नेपालका देशप्रेमी नेताहरू भने ज्यान जाओस् तर एमसीसी कुनै पनि हालतमा पास नगर्ने पक्षमा अडान लिएका छन्। हो यसैबीच दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटा र नेता भीम रावललाई यति बेला टार्गेट बनाइएको छ। हो दर्शकबिन, नेता भीम रावल र सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोक्नको लागि आफ्नो ज्यानै बलिदान दिन परे पनि दिन तयार भएको सार्वजनिक रूपमा भाषण गर्दै आएका छन्। एमसीसी रोक्नकै लागि ती नेताहरूलाई यति बेला देशद्रोही नेताहरूले दर्शकबिन टार्गेट बनाइरहेका छन्। दर्शकबिन, के तपाईहरू सच्चा नेपाली हुनुहुन्छ? यदि सच्चा नेपाली हुनुहुन्छ भने अवश्य पनि we want Bhim Rawal र सभामुख अग्निप्रसाद सापकोटा भनेर जिन्दाबाद भनेर यो भिडियोलाई सक्दो 3 करोड नेपाली सामु शेयर गरी र लाइक गर्न अवश्य पनि नभुल्नुहोला। सबै सामु लाइक गरी दर्शकबिन यो भिडियोलाई भाइरल गराइदिन नभुल्नुहोला। दर्शकबिन, एमसीसी रोकेकै भरमा सभामुख अग्निप्रसाद सापकोटाको पदलाई चोट पार्ने र नेता भीम रावललाई पत्ता साफ गर्ने समेत नेताहरूले यति बेला रणनीति बनाएका छन्। दर्शकबिन, क्लियर कट गर्ने रणनीति बनाएका छन्। के नेपाली तपाईहरू सच्चा हुनुहुन्छ भने, के साथ दिन तयार हुनुहुन्छ भने अवश्य पनि यस भनेर अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर पछिल्लो समय नेपाली राजनीति तरङ्गित बनेको छ। एमसीसी सांसदबाट पारित गराउने वा नगराउने भन्ने विषयमा पाँच दलीय गठबन्धन र सत्ता गठबन्धनमै कुरा नमिलेको अवस्था रहेको छ। हो दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी अगाडि बढाउने बल गरे पनि सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपालले एमसीसी संशोधन बिना अगाडि जान नसकिने अडान लिएपछि दर्शकबिन देशद्रोही नेताहरू यति बेला सलबलाइरहेका छन्। गठबन्धनमै सामेल राष्ट्रिय जनमोर्चा एमसीसीका विरुद्ध सडक आन्दोलनमा गइसके पनि जनता समाजवादी पार्टी जसपाले मुख खोलेको छैन। यद्यपि जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने तत्काल एमसीसी पास गर्नुपर्ने भन्दै नेताहरूलाई चेतावनी दिँदै आएका छन्। केही दिन पहिला नेता भीम रावललाई समेत उनले चेतावनी दिएका थिए। हो दर्शकबिन, गठबन्धनभित्र पेचिलो बनेको एमसीसी एमाले अध्यक्ष केपी शर्मा ओली रहस्यमय रूपमा मौन बसिरहेका छन्। आफू नेतृत्वको सरकार हुँदा एमसीसी अगाडि बढाउन चाहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पर्ख र हेरको रणनीतिमा भए तापनि उनले भित्रैदेखि एमसीसी पास गर्न चाहिरहेको बुझिएको छ। एमालेका नेता भीम रावल एमसीसीको खुलेरै विरोध गरिरहेका छन्। त्यसैले देशद्रोही नेताहरू समेत उनको पछि लागेको समेत नेपालीहरूले टिप्पणी गरेका छन्। अहिले मात्रै नभएर नेता भीमबहादुर रावलले एमसीसी सांसदबाट पारित गराउन नहुने अडानसहित पछिल्लो समय चर्को विरोध गरिरहेका छन्। एमसीसीसँग सम्झौता काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा भएको थियो। तत्कालीन अर्थमन्त्री तथा हालका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। दुई वर्षपछि संसदबाट अनुमोदन प्रक्रिया अघि बढेपछि साबिक नेकपामा विवाद देखिएको थियो। 2076 असार 30 गते अर्थ मन्त्रालयले सम्झौता अनुमोदनका लागि संसदमा दर्ता गराएको थियो। अमेरिकाले एमसीसी सम्झौता अनुमोदनका लागि सरकारलाई सन् 2018 अक्टोबरमा पत्र नै पठाएको थियो भने केपी शर्मा ओली नेतृत्वको सरकारले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2075 माघ 25 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार सम्झौता अनुमोदनको प्रस्ताव प्रतिनिधि सभा सचिवालयमा दर्ता गराएका थिए। अहिले एमसीसी संसदमा विचाराधीन रहेको छ। दर्शकबिन, यसको जड हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा दोषी देखिएका छन्। दर्शकबिन, सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि पनि सन् 2017मा नेपाली काङ्ग्रेसको सरकार हुँदा वासिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो। एमसीसीमा नेपालका तर्फबाट अर्थमन्त्रीको हैसियतले ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाका तर्फबाट जुननाथ जी नासले हस्ताक्षर गरेका थिए। एमसीसीको विरोधमा चर्को आलोचना गर्ने एमाले नेता रावल रक्षा मन्त्री भएका बेला नै 2017मा एमसीसी सम्झौता अमेरिकी कानुन लागू हुने सम्झौता भएको थियो भने त्यसबेला भीम रावलले कुनै विरोध जनाएका थिएनन्। अहिले भने भीम रावल एमसीसी सांसदमा जानबाट रोक्न बल गरिरहेका छन्। यो भने रहस्यमय रहेको छ। दर्शकबिन, एमसीसीसँग भएको सम्झौताको धारा 6(4 मा अन्तर्राष्ट्रिय सम्झौता भएकोले अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने उल्लेख गरिएको छ। नेता भीम रावलले नै रक्षा मन्त्री भएका बेला 2016 जुलाई 20मा एमसीसी र सरकारबीच भएको प्रारम्भिक संलग्नता प्राविधिक सहायता अनुदानमा सम्झौताको धारा 8(1) ए मा न्युयोर्कको कानुन आकर्षित हुने उल्लेख गरिएको छ। दर्शकबिन, के नेपालमा न्युयोर्कको कानुन लागू हुनपर्छ? यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अहिले सरकार राष्ट्रवादी कुरा गर्ने नेता भीम रावलले विगतमा रक्षा गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हाल्दा राष्ट्रियताको सन्दर्भमा कुनै ठोस निर्णय गरेको पाइँदैन। तर रावलले नै रक्षा मन्त्री भएका बेला एमसीसीमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने सम्झौता भएको भए पनि उनी स्वीकार गर्न तयार छैनन्। हो दर्शकबिन, नेता भीम रावलले ट्विटरमा लेखेका छन्, यो कुप्रचार एमसीसीका राष्ट्रघाती प्रावधानहरूलाई अनुमोदन गराउने षड्यन्त्र भएको समेत उनले टिप्पणी गरेका छन्। यसमा उल्लेखित सम्झौतालाई कार्यदलको प्रतिवेदनमा विरोध गरेका छौँ। म रक्षा मन्त्रालयमा छँदा स्वीकृत गरेको होइन, मन्त्री परिषदबाट सहमति दिएको मलाई जानकारी छैन, त्यस कसैले छलेर गरेको भए पनि मान्य नहुने उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि आकलन गर्नुहुनेछ। दर्शकबिन, यसको उत्तरमा यो कुप्रचार एमसीसीका राष्ट्रघाती प्रावधानहरूलाई अनुमोदन गराउने षड्यन्त्र भएको नेता भीम रावलले बताएका छन्। यसमा उल्लेखित सम्झौतालाई कार्यदलको प्रतिवेदनमा प्रति विरोध गरिरहेका छौँ र म रक्षा मन्त्रालयमा छँदा स्वीकृत गरिएको होइन, मन्त्री परिषदबाट सहमति दिएको मलाई जानकारी छैन, कसैले छलेर गरेको भने पनि मान्य नहुने नेता भीमबहादुर रावलले बताएका छन्। दर्शकबिन, नेता भीमबहादुर रावलले देशको बारेमा बोलेका होलान् या राष्ट्रद्रोहको बारेमा बोले होलान्, तपाईहरूले अवश्य पनि आकलन गर्न जरुरी रहेको छ। उनले एमसीसीको कुप्रचार, एमसीसीका राष्ट्रघाती प्रावधानहरूलाई अनुमोदन गराउने षड्यन्त्र भइरहेको समेत दावी गरेका छन्। उल्लेखित सम्झौताले कार्यदलको प्रतिवेदनमा विरोध गरेको दावी गर्दै आफू रक्षा मन्त्रालयमा छँदा स्वीकृत नगरिएको दावी गरेका छन् भने कसैले छरेर गरेको भए पनि मान्य नहुने नेता भीमबहादुर रावलले बताएका छन्। दर्शकबिन, यति बेला नेता भीमबहादुर रावल सभामुख अग्निप्रसाद सापकोटा जस्ता देशको हितमा अर्थात् एमसीसी रोकिरहेका नेताहरूलाई यति बेला फस्याउन खोजिरहेको छ। दर्शकबिन, के तपाईँ नेपालीहरूले यी राष्ट्र प्रेमी नेताहरूलाई साथ दिन जरुरी छ जस्तो लाग्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथ छ भनेर कमेन्ट बक्समा तपाईहरूले आवाज उठाउन नभुल्नुहोला र जताततैबाट तपाईहरूले देशद्रोही नेताहरूको विरुद्धमा आवाज उठाउन जरुरी रहेको छ।